सुन्दर भजनमा नृत्य गरेर हजुर आफ्नो स्थानमा गएर बस्नु होला। हरि ए जाउँला वैकुण्ठैमा, जाने कि नजाने आमाहरू? ल है सबैजना नाच्नु। हरि जाउँला वैकुण्ठैमा दान पुण्य गरेर, जाउँला वैकुण्ठैमा दान पुण्य गरेर, जाउँला वैकुण्ठैमा दान पुण्य गरेर, जाउँला वैकुण्ठैमा दान पुण्य गरेर। हरि सबैले हातमाथि गरेर जय हो। ल जोरदार ताली बजाएर सम्मान गरौँ हाम्रा आमा समूहहरूलाई। अब आफ्नो स्थानमा गएर आसन ग्रहण गर्नुहुनको निमित्त हार्दिक अनुरोध। आउनुहोस्, अब म अन्य दानदाताहरूको सम्मानलाई जोड्न गइरहेको छु। सम्पूर्ण पन्त परिवारबाट यस महायज्ञमा 51,111 प्रदान गर्नुभएको छ। जोरदार ताली बजाएर सम्मान गर्नुहोला। सबैले जोरदार ताली। अब मोहनी दिदी हजुर पनि सम्मानित हुन अगाडि आइरहनु होला है, हजुर पनि आउनुहोला। र सबैले जोरदार ताली बजाएर सम्मान गरौँ। जसले हामीलाई 51,111 प्रदान गर्नुभएको छ। शिवलिङ्ग पनि निर्माणकर्ता हुनुहुन्छ। कृपया जोरदार ताली। निर्मला देवी गौली पन्थज्यूलाई सम्पूर्ण पितृहरूको स्मरणमा भनेर यहाँ दान गर्नुभएको छ। यो सम्मान पत्र हेर्नुहोस्, 51,000 दिँदा कस्तो सम्मान पत्र प्राप्त हुँदो रहेछ त हेर्नुहोस्, कति राम्रो छ हेर्नुहोस्। आहा, ल सबैले जोरदार ताली बजाएर सम्मान गरौँ। अब यो सम्मान पत्र लगेर हल कोठामा राखेपछि जसको जो आए पनि उहाँहरूको नजर यसैमा हुन्छ, वाह उहाँहरू त दानी हुनुहुँदो रहेछ, एकदम मङ्गलकारी हुनुहुँदो रहेछ भनेर उहाँहरूको प्रशंसा सधैँभरि हुन्छ। एकपटक पन्त परिवारलाई जोरदार ताली बजाएर सम्मान गर्नुहोला। ल पञ्चबाजाको धुनबाट हाम्रा कलाकार बन्धुहरूले सम्मान गर्दै हुनुहुन्छ। 51,000 प्रदान गर्नुहुने आदरणीय हाम्रो पन्त परिवार जो आर्थिक समितिका संयोजक हुनुहुन्छ मोहनिधि तिवारी, उहाँको ससुराली परिवार हुनुहुन्छ। एकपटक सबैले जोरदार ताली बजाएर सम्मान गर्नुहोला। जय जय हो, जय जय हो। ल अब आउनुहोस्, अन्य दाताहरूको नाम हामीले वाचन गर्दैछौँ। ल अझ एउटा भजनमा हामी नाच्दैछौँ। आदरणीय दुर्गा त्रिपाठीज्यूले 1010 रुपियाँ प्रदान गर्नुभएको छ। जोरदार ताली बजाएर सम्मान गरौँ। र अर्को कुरा, म आदरणीय हाम्रो खिला शर्मा रेग्मी बाबा हुनुहुन्छ, जसले 21 वर्षदेखि निरन्तर यहाँ सेवा गर्दै जानुभयो, जसले बिहान अलिकता भलाकुसारी गरेका थियौँ। आरती त गर्नु पऱ्यो नि बाबा हजुरले, परेन? आरती मात्र होइन, यहाँ शिवलिङ्ग स्थापना गर्नु परेन भन्दा अँ म गरिहाल्छु भनेर उहाँले वचन प्रतिबद्धता गर्नुभयो। यहाँ बाबा हुनुहुन्छ। हेर बाबा, हजुर जस्तो व्यक्तिले त 51,000 गर्नुपर्छ कि मरेर जाने हो के लिएर जाने हो र बाबा भनेको उहाँले सहर्ष स्वीकार गरेर 51,000 पुऱ्याउनु भएको छ। एकपल्ट जोरदार ताली बजाएर सम्मान गरिदिनु होला।
जय जय हो।
र सचिवालयमा गएर उहाँले नाम टिपाउँदै हुनुहुन्छ र रकम बुझाउँदै हुनुहुन्छ र भोलि ल्याएर दिन्छु भनेर यहाँ ब्याङ्कमा छ, अहिले ब्याङ्क बन्द भयो भन्दै हुनुहुन्छ। कृपया जोरदार ताली बजाएर सम्मान गर्न। ल खिला शर्मा रेग्मी बाबा पनि नाचौँ। र त्यस्तै गरेर आदरणीय
बुवालाई पनि नचाउनु पर्यो अब, बुवालाई पनि अगाडि लगेर ल।
र त्यस्तै गरेर दिलबहादुर कुमालज्यू, जसले हामीलाई 1001 रुपियाँ प्रदान गर्नुभएको छ। दिलबहादुर गुरुङज्यू कृपया कुमालज्यू, दिलबहादुर कुमालज्यू कृपया अगाडि आएर टिका ग्रहण र आशीर्वाद ग्रहण गर्नुहोला। यो रसिद लिएर जानुहोला दिदी। ल भन्दै आउनुहोस्। अब फेरि पनि एउटा सुन्दर भजनमा नाचौँ है, हजुरहरू पनि नाच्नुहोला। हरे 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 शिवरात्रि आउँदैछ मेला, हो कि होइन? कहिले हो? सबैले भन्नु हर हर महादेव। हरे शिवरात्रि आउँदैछ मेला, मिठो प्रसाद खाउला है त्यही बेला। शिवरात्रि आउँदैछ मेला, मिठो प्रसाद खाउला है त्यही बेला। शिवरात्रि आउँदैछ मेला, मिठो प्रसाद खाउला है त्यही बेला। सबैले हात माथि गरेर हरि बोल, जय हो राधे। शिवरात्रि आउँदैछ मेला, मिठो प्रसाद खाउला है त्यही बेला। शिवरात्रि आउँदैछ मेला, मिठो प्रसाद खाउला है त्यही बेला। शिवरात्रि आउँदैछ मेला, मिठो प्रसाद खाउला है त्यही बेला। शिवरात्रि आउँदैछ मेला, मिठो प्रसाद खाउला है त्यही बेला। ए मिठो प्रसाद खाउला है त्यही बेला, मिठो प्रसाद खाउला है त्यही बेला। बोले शिवरात्रि महापर्वको। ल अब सबैजना आफ्नो आफ्नो स्थानमा गएर बस्नु होला। अब हामी दिव्य झाँकी, अब सुदामाजीको।
अब राजा परीक्षितलाई शुकदेव स्वामीले यो श्रीमद् भागवत महापुराणमा दशम स्कन्धको उत्तरार्धको 80 अध्यायमा भक्त सुदामाका बारेमा कथा सुनाउन थाल्नु भएको छ। सान्दीपनी गुरुका घरमा बसेर पढ्ने बेलामा जम्मा 3 जना विद्यार्थी एकदम ट्यालेन्टेड, को को भन्दा भगवान श्रीकृष्ण, भगवान श्रीकृष्णका दाई बलराम र सुदामा नामका ब्राह्मण, यो असाध्यै ट्यालेन्ट, अति टाढा। अनि भगवान परमात्मा आउनुभयो, त्यत्रो राज्य आर्जन गर्नुभयो, द्वारावतीपुर बसाउनु भयो, बलरामजी पनि सुखीले बस्नुभयो। तर सुदामा ब्राह्मण असाध्यै गरिब भए। किन गरिब भए भन्दा एक दिन चाहिँ गुरुका आश्रममा पढ्न बसेका बेलामा गुरुआमाले भन्नुभयो, ल बाबु र जाऊ दाउरा खोजाइ ल्याऊ, घाँस काटेर ल्याऊ, भात पकाउनु पर्यो, भोलि हवन पनि गर्नु पर्यो भनेर पठाउनु भएको। 3 मुठी चिउरा खाजा राखिदिनु भएर चाहिँ गुरुआमाले, तँ सबभन्दा ठुलो छ, जेठो पनि तँ होस्, यो कृष्ण सानो छ चुन्टु र बलराम पनि सानो छ, यिनलाई नि खुवाउनु, आफूले नि खानु भनेर 3 मुठी चिउरा दिनुभएको। जङ्गलमा दाउरा खोजे, भारी बनाए, सब राम्रो थियो। पानी आएर एकदम निथ्रुकै भिजे, भिजेपछि अत्यन्त जाडो भयो। भोक लागेपछि सुदामा ब्राह्मणले एक मुठी चिउरा खाए, खुब मिठो भयो। अर्को मुठी पनि खाए र तेस्रो मुठी पनि खाए। भगवान परमात्मा श्रीले दाई मलाई भोक लाग्यो, खै मेरो भागको चिउरा भन्नुभएको थियो। गोजो चुहे नि भएछ यहाँ, कता गयो कता लगाइदिए। अर्का भाग खोसेर खाएको हुनाले गर्दा सुदामालाई असाध्यै गरिब हुन पर्यो। दुई भाइ छोरा घरमा जन्मेका थिए, श्रीमती घरमा। अनि पछि न राम्रो लाउनु छ न मिठो खानु छ, घरमा बस्ने ठाउँ पनि छैन, भित्र सुत्यो भने आकाश तारा देखिने, कपडा पनि लाउनु छैन राम्रो, खानेकुरा पनि छैन, घरमा ठुलो समस्या। घरमा सम्पत्ति भएन भने छोरा मान्छेलाई भन्दा छोरी मान्छेलाई दुःख हुन्छ हुन्न। ए चिया पकाऊ भनेर बुढाले हुकुम जारी गरे, भइहाल्यो, चिनी छ कि छैन, चियापत्ती छ कि छैन, दुध छ कि छैन, सिलिन्डरमा ग्यास छ कि छैन, गाह्रो छ कि छैन। अनि कुन चाहिँ कपमा ल्याउने, कस्तो मान्छे आएको छ, अलि बुढोखाडो आबा काँसा कटोरा पो खोज्नु पर्ने हो कि। त्यस कारणले घरमा सम्पत्ति भएन भनेदेखि सबभन्दा दुःख छोरी मान्छेलाई हुन्छ।
सुदामा नामका ब्राह्मण असाध्यै ज्ञानी हुनुहुन्थ्यो। निरन्तर भगवान परमात्मा श्रीहरिको भजन गरिरहने, नाम जपिरहने, कीर्तन गरिरहने, बिहानमा हवन गर्ने, सारा महाविद्वान, एकदम शास्त्रोक्त वेदोक्त जीवन पद्धति अपनाउने। तर घरमा सम्पत्ति नभएपछि विद्वान छ धन छैन भने त्यसले मान पाउन्न। अनि पत्नी चाहिँ रुन थालिन् धुरो धुरो, तपाईँ विद्वान हुनुहुन्छ, महानुभाव हुनुहुन्छ, तर वास्तवमा महाविद्वान श्रीमान पर्नभन्दा बरु अलिअलि पढेको पैसा कमाउने श्रीमान परे सुख हुने रहेछ। होइन बुढीले दिन ठुस्स, ए बाबा बिहा त बेकार गरिरहेछ बा भन्ने हो सुदामालाई। तपाईँ श्रीकृष्ण भगवानका घरमा जानुहोस्, भगवान श्रीकृष्ण विश्व ब्रह्माण्डको सबभन्दा धनी महापुरुष हुनुहुन्छ। सुनै सुनका घर छन् उहाँका 16,108वटा। जानुहोस् त केही दिइहाल्नुहुन्छ कि? बाहिर श्रीमतीले हराएपछि केही पाइहाल्ने लागि केही दिइहाल्नु लागि भगवान परमात्माले भनेर अहिले सुदामा नाम रहेका ब्राह्मण अब आफ्नो घरबाट हिँड्न थाल्नु भएको थियो। त्यही बेलामा राजाका घरमा, गुरुका घरमा, भगवानका मन्दिरमा, यज्ञ पूजा लागेका ठाउँमा, सासु ससुराका घरमा र मित्रका घरमा जाँदा खाली हात जानु हुँदैन। सानो बच्चा भएका घरमा अनि बुढाबुढी भएका घरमा पनि खाली हात नजानु भन्छ। के लिएर जाने होला भन्दा के लाने के लाने खै, भित्र मुसालाई पनि खाने खर्च छैन, चु चु रुन्छन् मुसाका बुढाबुढी रातभरि, आफूलाई खाने त कहाँबाट हुने हो, के दिने होला भन्ने भएको थियो। छिमेकीका घरमा गइन् सुदामाकी पत्नी, धान कुट्न थाले रहेछन्, धान कुटी लाइन्, त्यहीँबाट अनि भुसे कनिका लिएर आएर ल यही लिएर जानुहोस्, पत्रम पुष्पम फलम तोयम यो मे भक्तिया परेच्छति। भगवान्लाई केही धुनधान केही चाहिन्न, श्रद्धा र भक्ति भएपछि भगवान् प्रसन्न भई बक्सिन्छ। केमा लाने त, तिम्रो म जत्रो एउटा मात्रै छ अर्को, मैले यो लगाएँ भने के ओढ्छु भन्नुभएको थियो। यसो त्यहाँदेखि खोज्दाखेरि मुसाले लिएर गएर एउटा पलमा राख्यो रहेछ, एउटा टालो कालो धैँसामा धैँसिएको, त्यही लिएर आएर अनि गाँठो पारेर पठाएपछि भगवान् परमात्मा श्रीहरिका दरबारमा जानका खातिरमा सुदामा ब्राह्मण घरबाट हिँडेका छन्। त्यही बेलामा भगवान् परमात्मा श्रीहरि पनि आफ्ना गद्दी बैठकमा रुक्मिणी सहित रानीहरूका साथमा परमात्मा पनि अब सवारी हुँदै हुनुहुन्छ। बोलो श्री कृष्णचन्द्र भगवानको। ल ताली बजाएर भगवान्लाई स्वागत गरौँ। परमात्मा गद्दी बैठकमा सवारी हुँदै हुनुहुन्छ। ल हो ल हिँड भन्दै रानी पनि एउटी भए पो सहस्र स्याल छन्। एउटीले कपालभरि अर्कीले गाजल लाउने, अर्कीले गाजल लगाइहाल्ने, अर्कीले फेरि उता लाली ओठा रातो दलिदिने, तनाव छ। ल दुईटा सेना अगाडि भगवान श्रीहरि सहित अनि सुभद्रा जाम्बवती रुक्मिणी सहित भगवान प्रभुको आगमन भएको छ। ल ताली बजाएर फेरि सम्मान गरौँ। भगवानका लीलालाई स्वयं भगवानकै स्वरूपबाट हेरेर दर्शन गर्नुपर्छ। ल आऊ भन्दै ल अध्यक्षज्यूले यता यो अब खै अनि भगवान परमात्मा आएर गद्दी बैठकमा बस्नु भएको छ, सभा चलेको छ, रानीहरू सँगै छन्, द्वारपालहरू ढोकामा उभिएका छन्। त्यही बेलामा प्रभुका घरमा जानका खातिरमा सुदामा ब्राह्मण आफ्नो घरबाट अब द्वारावतीपुरतर्फ आउँदैछन्। बाटोमा
हे प्रभु, हे कन्हैया, कति कति दिन यात्रा गरे प्रभु, हजुरको दर्शनको निमित्त कति दिन तडप्यौँ प्रभु। हे कृष्ण, हे कन्हैया, हे मेरो परम मित्र, यो द्वारीको दूरी पनि कति टाढा भएको। श्री कृष्ण, हे प्रभु, हजुरको दर्शनको निमित्त कति लालायित भएर आएको छु। प्रभु, हजुरको दर्शन पाए म धन्य हुने थिएँ। यो नगर कतै कतै श्री कृष्णको द्वारिकापुरी यही त होइन माता? राधे राधे माता। द्वारिकापुरी जाने मार्ग कुन हो माता? द्वारिकापुरी जाने बाटो। हजुरको जय होस् माता, हजुरको जय होस्, सबैको जय होस्। राधे श्याम, जय श्री कृष्ण। यो नगरमा द्वारपाल। राधे राधे द्वारपाल। के यो द्वारिका नगरी हो? मलाई मेरो परम मित्र कन्हैयासँग एक पटक दर्शन गर्न दियो द्वारपाल।
अरे ब्राह्मण देवता, यस्तो टाढाबाट कहाँबाट आउनुभयो? यस्तो झोत्रे झात्रे कपडा पनि त्यस्तै छ होइन? कसलाई खोज्न आउनु भएको?
मेरो परम मित्र, मेरो बाल सखा कन्हैयाको खोजीको निमित्त आएको द्वारपाल। सुनेको थिएँ मेरो मित्र द्वारिकाधीश हुनुभएको छ रे।
हजुरको मित्र कस्तो कुरा गर्दै हुनुहुन्छ हजुरले?
हो द्वारपाल,
कि हजुर अरूको कुरा गर्नुभएको हो कि हजुरले राम्रोसँग बाटो चिन्नु भएन कि?
होइन होइन द्वारपाल, म कन्हैयाको परम मित्र, मेरो बाल सखा, हामी गुरुकुलमा सँगै पढेको।
यहाँ त बाबा कन्हैया भन्ने कोही हुनुहुन्न, यहाँ त द्वारिकाधीश महाराज मात्रै हुनुहुन्छ, बुझ्नुभयो?
मेरो परम मित्र द्वारिकाधीश हुनुभएको छ भन्ने सुनेको थिएँ। ओ द्वारिकाधीश मेरो मित्र।
खै हाम्रो महाराजको मित्र अनि हजुर जस्तो यस्तो त नहुनु पर्ने। ठिकै छ, अब आइसक्नुभयो हजुर। हजुर एकैछिन गेटमा बस्दै गर्नुहोस्, यहीँ द्वारमा बस्दै गर्नुहोस्। म यो सूचनाहरू हाम्रो महाराजलाई पुऱ्याएर आउँछु, हुन्न? हजुरको नाम चाहिँ के होला भन्नुहोस् त?
हुन्छ द्वारपाल,
कहाँबाट आउनुभयो, नाम के हो बताइदिनुहोस् त।
मेरो नाम सुदामा, सुदामपुरीदेखि आएको।
सुदामा? ए ल, एकैछिन यहीँ बस्दै गर्नु है, म महाराजसँग गएर आउँछु।
कतै मेरो मित्रले मलाई
महाराजको जय हो।
भुल्नु त भएको छैन।
जय हो। भन द्वारपाल।
महाराज, यो हजुरको दरबारको द्वारमा एकजना एकदमै वृद्ध वृद्ध कपडा पनि त्यस्तै च्यातिएको लगाएका छन्, अनि हजुरलाई भेट्न भनेर हजुरसँग मिल्न भनेर आउनु भएको रे, अनि हजुरको मित्र हो रे प्रभु।
ए, मेरो मित्र कस्तो अवस्थाको छ? कुन उमेर, कुन ओहो, अनि कुन उमेरको हो?
एकदमै झुत्रे झात्रे कपडा लगाउनु भएको छ, बुढो बुढो हुनुहुन्छ। होला त्यस्तै 60-65 वर्षको हुनुहुन्छ होला पक्का।
स्वभाव कस्तो छ?
अब स्वभाव त देख्दा गरिबी गरिबी जस्तो देखिनुहुन्छ, तर अब स्वभाव त अब सँगै साथ भएपछि अनि बल्ल थाहा हुने हो महाराजजी।
ए, अनि कहाँबाट आउनुभएको सोधेनौ?
ए के भन्दै त हुनुहुन्थ्यो, पर्खिनुहोस् है महाराज, म एकैछिन भर्खरै गएर सोधेर आइहाल्छु। कस्तो भुसुक्कै बिर्सिएछ बाबा।
ल ल, जाऊ जाऊ।
हजुरको नाम चाहिँ के हो, कहाँबाट आउनुभएको रे फेरि भनिदिनुहोस् त, मैले त भुसुक्कै बिर्सिएछु।
मेरो नाम सुदामा।
ए ए ए ए अँ ल थाहा भयो।
यदि
प्रभु की जय हो, प्रभु की जय हो।
प्रभुले मेरो
जय हो, जय हो।
मेरो स्मरण गर्नुभएको भए
के रहेछ नाम?
सुधामापुरीबाट आउनु भएको अरे।
सुदामापुरीबाट हो।
अनि सुधामा अरे, नाम चाहिँ सुधामा हो।
सुदामा,
हो महाराज, सुदामा
मेरो मित्र बाल सखा सुदामा,
हजुरको मित्र, उहाँले पनि त्यही भन्दै हुनुहुन्थ्यो। आउनु भएको छ।
मेरो बाल सखा आज मेरो दरबारमा। मित्र, मित्र, मेरो बाल सखा, मेरो बाल सखा।
ए द्वारपाल, हाम्रो प्रभुको मित्र कोही हेर्दा धनी देखिन्छन्, कोही गरिब देखिन्छन्, के हो के हो, चालै बोल्न गाह्रो।
मित्र, मलाई माफ गरिदिनुहोस्। तपाईँले धेरै कष्ट पाउनुभयो, धेरै दुःख भोग्नुभयो, माफ गरिदिनुहोस् मित्र।
होइन प्रभु,
आज मेरो दरबारमा आइपुग्दा पनि मैले हजुरलाई स्वागत गर्न पाइनँ, त्यसैमा मेरा यी द्वारपालहरूले हजुरलाई दुःख दिए, हजुरलाई होच्याए घोच्याए, मलाई माफ गरिदिनुहोस्।
मेरो मित्र
मित्र, धेरै नाजुक अवस्थामा हुनुहुन्छ, धेरै वृद्ध हुनुभएछ।
जस्तो गुरुकुलबाट छुटेका थियो प्रभु, उस्तै हुनुहुँदो रहेछ।
के गर्ने मित्र, म त यहाँ दरबारमा बसेको, त्यही भएर होला हजुर यस्तो अवस्थामा हुनुहुन्छ। हो, दर्शन गर, मेरो मित्रहरू हुनुहुन्छ।
प्रणाम प्रणाम बाबा प्रणाम। हाम्रो प्रभुको मित्र पनि कस्तो कस्तो खालको है, चिन्नै गाह्रो द्वारपाल होइन।
प्रभु,
हेर्नुहोस्।
मैले त हजुरले मलाई बिर्सिसक्नुभयो भनेर हरेस खाएको थिएँ प्रभु।
ओ होइन सखा, मैले किन बिर्सिदिन्छु र हजुरलाई? म हजुरलाई कहिल्यै बिर्सिन्न, मैले सधैँ याद गरिरहेको छु। बिर्सिने कुरो त ममा कहिल्यै आउँदैन। अझ बाल सखा, त्यसैमा हामीले कति रमाइलो पलहरू गुजार्यौँ, कस्ता कस्ता यादहरू छन्, कति सम्झना छन्, म कहाँ त्यसै बिर्सिन्छु र।
साँच्चै हो प्रभु।
हेर्नुहोस्, हजुरले बिर्सिनु भयो कि जस्तो लागेको थियो। म त यस्तै हो, अब राज्य सञ्चालन गर्दा भ्याइ नभ्याइ, कतिलाई सम्झिनु कतिलाई बिर्सिनु, यस्तै भयो। अब क्षमा प्रार्थी छु मित्र, मलाई माफ गरिदिनु होला।
प्रभु, हजुरको स्मरण पटक पटक गर्छु मैले। हजुरको स्मरण बिना मलाई चैन आउँदैन प्रभु। हजुर त मेरो मनसपटलमा सधैँ रहिरहनुहुन्छ प्रभु।
होइन, मेरो पनि अन्तस्करणमा हजुरलाई नै बसालेको थिएँ, त्यही भएर हजुरको नि मलाई बारम्बार त याद आइरहेको थियो, तर यो राज्य सञ्चालनले गर्दाखेरि हजुरका म आउन सकिनँ। त्यसैले म फेरि पनि हजुरसँग माफ माग्दैछु। हे मित्र, आउनुहोस् आउनुहोस्, हजुर यो सिंहासनमा बस्नुहोस्, आउनुहोस्।
होइन प्रभु, मलाई यो पापको भार पुनः नबोकाउनु प्रभु।
मित्र,
एकपटक हजुरको स्थान लिनाले आज मेरो यो गति भएको छ
होइन मित्र, म जो छु त्यहाँ पनि हजुरै हुनुहुन्छ, त्यसले गर्दा मेरो स्थानमा हजुर बस्दा पनि केही हुँदैन। म त छेत्री, तपाईँ ब्राह्मण हुनुहुन्छ। ब्राह्मण देवको स्याहार सुसार गर्नु, सेवा गर्नु, उनीहरूलाई भोजन गराउनु त हाम्रो धर्म हो। हामीलाई हजुरको सेवा गर्न मौका दिनुहोस्। ब्राह्मण देव, हजुर त साक्षात् देवता हुनुहुन्छ।
प्रभु। हजुर अझै नटखट हुनुहुन्छ प्रभु।
होइन,
हजुरलाई केही गरी पनि माथि पार्न सक्दिनँ प्रभु। हजुर धन्य हुनुहुन्छ प्रभु, हजुर धन्य हुनुहुन्छ।
हुन्छ मित्र, आउनुहोस्, बस्नुहोस्। मेरो यो आग्रहलाई स्वीकार गर्नुहोस्।
बस्नुहोस्। ओहो, धेरै रुग्ण हुनुभएछ, शरीर छिया छिया भएछन् हजुरको। ओहो, कति दयनीय अवस्थामा हुनुहुँदो रहेछ मित्र।
प्रभु। होइन प्रभु, यो त मेरो कर्मको फल हो प्रभु।
होइन, त्यसो नभन्नुहोस्, कर्मको फल पनि त सबै थोक हुँदैन नि। त्यही पनि त हजुरले कर्मको फल भने पनि यो कारुणिक अवस्थाले गर्दाखेरि मेरा यी आँखाबाट आँसु रोकेका छैनन्।
हजुर धन्य हुनुहुन्छ प्रभु। हरेक प्राणीको अन्तर्हृदयको वेदना बुझ्नुहुन्छ प्रभुले।
प्रभु, ओह, खुट्टामा, हजुरको खुट्टामा त काँडा बिजेको रहेछ प्रभु।
होइन प्रभु,
ओह, भित्र
वनको मार्गमा ठेस लागेको हो प्रभु।
खै खै प्रभु, म झिकिदिन्छु।
होइन प्रभु, पुनः पापको भारी नबोकाउनु प्रभु।
मलाई प्रभु नभन्नुहोस्, मेरो प्रभु त हजुर हुनुहुन्छ। मलाई प्रभु प्रभु भनेर लज्जास्पद नगराउनुहोस्। खै दिनुहोस् त खुट्टा, म काँडा झिकिदिन्छु।
प्रभु
अर्को पनि काँडा रहेछ। ओहो प्रभु, जताततै काटेका रहेछन्। कति दुःख पाउनुभयो, मलाई माफ गरिदिनुहोस् मित्र।
होइन प्रभु, माफ त मैले माग्नुपर्ने हो। हजुरको स्मरण गरेर पनि हजुरको दर्शनको निमित्त आउन सकिनँ प्रभु, मलाई क्षमा गर्नुहोस्।
यहाँ ब्राह्मणदेवको पाउ धुनको लागि जल लिएर आऊ रानीहरू। हाम्रो कर्म भनेकै ब्राह्मणहरूको सेवा गर्नको लागि बनेको धर्म हो। खै यहाँ जल यहाँ ल्याऊ।
यो राजसभामा
ओहो ब्राह्मणदेव, ल यता पनि अर्को खुट्टा पनि।
मेरो यो मित्रको निमित्त ल्याएको यो खुसी
ल
मेरो मित्रलाई लज्जित पार्नेछ।
प्रभु, म यसो खुट्टा पुस्छु है, कतै घाउमा यदि लागेमा क्षमा प्रार्थी छु है।
होइन प्रभु,
ल ल माला ल्याऊ, पहिला टिका। ल ब्राह्मण पूजा गर्नुपर्छ। ल खै टिका। ल ओम नमो ब्रह्मणदेवाय गोब्राह्मण हिताय च जगद्धिताय कृष्णाय गोविन्दाय नमो नमः। ओम ब्रह्मणे नमः। ओम ब्राह्मण देवताय नमः। ओम ल
प्रभु यति सेवा प्रभु मेरो लागि योग्य थिएन होला प्रभु।
ल अब ल अब ब्राह्मणदेव केही भोजन गरौँ है।
होइन प्रभु, म तृप्त छु प्रभु। यो स्वागत सत्कार
ल होइन खान होइन।
मैले कहिल्यै पाएको थिएँ, कहिल्यै पाउनेछु प्रभु।
ल अब मेरो हातबाट आज भोजन गर्नुपर्छ है हजुरले, धेरै वर्ष भयो। ल यो यस खाइदिनुहोस् मेरो हातबाट,
प्रभु।
धेरै भयो नि।
त बालापन गएको छैन है प्रभु हजुरको।
आहा, ती बालापनको सम्झनाले गर्दा अझै पनि हामी बच्चा बच्ची जस्तै छौँ नि, होइन र? हामी अझ यहाँ 4-5 दिन बसेर
ओहो प्रभु, बालापन स्मरण गर्दा अहिले पनि हामी उही बालापनमा छौँ झैँ हुन्छ प्रभु।
त्यो आनन्द, त्यो सम्झना, त्यो याद अथाह छ, अथाह। ल खानुहोस्, ल आहा, ल सुन्तला पनि, ल यो ऋतुफल, मौसम अनुसारको फल खानुपर्छ।
प्रभु।
हजुर।
म मात्रै कति खाउँ प्रभु?
होइन, मैले त ब्राह्मणको पूजा गर्ने हो, हाम्रो धर्म त ब्राह्मणको सेवा गर्ने हो, पूजा गर्ने हो। ब्राह्मणहरूको मान सम्मान मर्यादा राख्नुपर्छ हाम्रो धर्ममा त त्यही भन्छ।
एक मित्रले आफ्नो मित्रलाई सेवा गर्नु आफ्नो परम धर्म हो मित्र।
ल त्यसो भने हो, ल एकैचोटि है त, ताली बजाउनु न। ल अब मैले त हजुरलाई मान सम्मान मर्यादा सबै गरेँ, खुवाउन नै खुवाएँ। अब हजुरले त के हो के हो कुन्नी थाहा छैन, तर चाहिँ अड्क्यो। ओ ल ल पानी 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 छ, ल काँचो परेछ खेर, ल यसो गरौँ। ओहो ल ल भयो रे, भयो भयो, गयो रे, ल गयो गयो। अनि मलाई पनि सम्झेर केही ल्याइदिनु भएको छ कि? अब हजुरले त पक्कै ल्याइदिनु भएको छैन होला सम्झेर, भाउजूले त केही न केही त मलाई सम्झेर पठाउनु भएको छ, मलाई थाहा छ।
यो राजसभा, यो मेरो खुसीले मेरो मित्रको मान हानि हुन्छ प्रभु। हजुरलाई भनेर मिष्टान्न परिकार लिएर आएको थिएँ प्रभु। बाटोमा भिल्लाहरूले छिनेर लगे प्रभु, केही छैन।
ए भनेपछि ल्याउनु त ल्याउनु भएको,
ओहो प्रभु,
चोरेका नि हुन् है? ए भनेपछि हजुरको ढाँट्ने बानी अझैसम्म गएको छैन। ओहो मित्र, हजुरले त धेरै ढाँट्नुहुन्थ्यो नि। त्यो पानी परेको बेलामा, हामी जङ्गल गएको बेलामा एउटै रुखमा बस्दा अनि हजुरले चना खाने, अनि मित्र केही खानुभएको छ भने दिनु न भन्दा होइन केही खाएको छैन भन्नुहुन्छ। अनि दाँत किन किटिङ किटिङ गरौँ भनेर सोद्धा तपाईँले के भनेर उत्तर दिनु होला भन्नु त? होइन जाडोले दाँत बजेको किटिङ किटिङ भएको भनेर भन्नुभयो। आखिरी लुकी लुकी चना खानुभयो।
प्रभु
भनेपछि अझै ढाँट्ने बानी गएको छैन तपाईँको। ल
त्यही भुलको पश्चातापले पश्चातापमा बगिरहेछु।
होइन मित्र, त्यस्तो नभन्नु, आत्मग्लानी नगर्नुहोस्। यसरी आफूले आफूलाई अभागी दरिद्र भन्ने शब्द प्रयोग गरियो भने त्यो जत्तिको ठुलो अपराध केही हुँदैन। तपाईँ सम्पन्न हुनुहुन्छ, मैले नै सेवा गर्न पाएको छु, योभन्दा अहोभाग्यहरू के नै छ र?
हजुर जस्तो परम मित्र पाउनु नै मेरो अहोभाग्य हो प्रभु।
भनेपछि ए यो हात के भइरहेछ हजुरको? यो अलि सानो छ, त्यो अलि ठुलो छ,
केही भएको छैन प्रभु, केही भएको छैन।
अनि भनेपछि पक्कै लुकाएर राख्नु भएको छ तपाईँले, थाहा भयो
होइन प्रभु, वनमा ठेस लागेर लडेको थिएँ प्रभु।
है। त्यसरी उपचार म गरिदिन्छु। ल यहाँ आउनु भएको छ, उपचार म गरिदिन्छु, जिम्मा मेरो भयो। होइन केही छ यहाँ? छ छ, खै छन्नु त, छन्नु न, छन्नु छन्नु न। ओहो ओहो,
प्रभु प्रभु, यो राजसभामा हजुरको अपमान हुन्छ प्रभु।
ए मैले भन्थेँ नि, ढाँट्ने बानी अझै गएको छैन मेरो सुदामा मित्रको, सानैदेखिको यस्तै, कमसेकम ठुलो भएपछि अलिकति त सुध्रिनुपर्छ नि। आहा, भाउजूले मलाई सम्झेर, देवरलाई सम्झेर यति मिठो कोसेली पठाउनु भएको रहेछ। अब यो कोसेलीमा फुकाएर खान्छु।
होइन प्रभु, हजुरको अपमान हुन्छ प्रभु, यो राजसभा।
अपमान? मेरो मित्रको केही फल प्रसाद खाँदा अपमान हुन्छ? असम्भव, यो अशोभनीय हो। जसले त्यस्तो सोच्छ त्यसको घरमा दरिद्रको बास हुन्छ। बुझ्नुभयो? तपाईँको अवस्था, तपाईँको दक्षता र सक्षमताले जति भ्यायो त्यति ल्याइदिनु भएको छ। यो नै मेरो लागि अपार हो। आहा आहा, भाउजूले पठाउनु भएको यो कनिका मलाई सम्झेर, जय हो सुदामा, जय हो। मेरो सुदामालाई कहिले नै दुःख कष्ट नपरोस्, सधैँ सुख शान्ति छाओस् जीवनमा।
प्रभु,
आहा, मेरो सुदामाको जीवनमा कहिले पनि गरिबीले बास नगरोस्, सधैँ धन दौलतले भरिपूर्ण होस्, लक्ष्मीले बास गरून्, दरिद्र नाश होस्। आहा, कति आनन्द ऐश्वर्य प्राप्त छ। आहा आहा, मेरो सुदामालाई सधैँ ऐश्वर्य वैभव परिपूर्ण होस्। होइन, किन रोक्यौ तिमीले रुक्मिणी?
अनि तेस्रो पल्ट खाने बेलामा रुक्मिणी मैयाले सबै हात समातेर रोक्नुभयो कि मलाई पनि दिने मन छ कि क्या हो? पृथ्वीकी सम्पूर्ण लक्ष्मी दिनुभयो, स्वर्गकी लक्ष्मी सब दिनुभयो, भक्तसँग प्रसन्न भएपछि दिने बाँकी केही नराख्ने, ले यो चामल मलाई दिनुहोस्, यो कनिका,
एक्लै खाने?
ए हो, तिमीहरू नि खान्छौ?
मलाई दिनुहोस् न
ल
यो हजुरले खाने होइन।
ल ल, तिमी पियारी छौ, सबैलाई बराबर बाँडेर खाऊ है।
थोरै मलाई पनि है, आफ्नो पियारीलाई मात्रै दिने,
ल, आफू मात्र नखाउने फेरि।
थोरै मलाई पनि के,
सबै प्यारी हुनु मेरा, तिमी मात्र प्यारी होइन नि फेरि। म त बराबर गर्छु नि, पक्षपात कसैलाई गर्दिनँ।
एकजनालाई मात्रै माया गर्ने, म पनि खाने।
नामै भगवान श्रीकृष्ण हो नि मेरो त।
आहा कस्तो मिठो, अलि धेरै खाऊँ न।
अनि भगवान परमात्माले राम्रोसँग भोजन गराउनु भयो। अनि हविगत खराब थियो, राम्रो दोसल्ला ओढाइदिनु पनि भयो। मिठा मिठा सुन्तला केरा खाना पासी सर जिब्रो सर्स्यो पनि सुदामाको। अनि भगवानले बसेर पाउ दबाउन थाल्नुभयो, मेरो प्यारो मित पनि तपाईँ, ब्राह्मण देवता पनि तपाईँ, पूज्य पनि तपाईँ, आदरणीय पनि तपाईँ, सम्माननीय पनि तपाईँ, हजुर आउनाले मेरो घर आज वैकुण्ठ भयो, पवित्र भयो। सुदामाले मायाभरि दृष्टिले भगवानसँग कुरा गर्न थाले।
अब मैले हजुरलाई आदर सत्कार सम्मान मेरो, मैले के कति सकेँ सकिनँ त्यो तपाईँले बुझ्नु भएकै छ। अब
प्रभु, मेरो जीवनमा यति सुन्दर स्वागत सत्कार न कहिल्यै पूर्वमा आएको थियो, न जीवन पश्चात आउनेछ। प्रभु, म धन्य छु प्रभु। अब आज्ञा दिनुहोस् प्रभु।
ओहो, त्यसो नभन्नुहोस्। हामी पहिला बाल्यकालमा त्यत्रो खेल्यौँ, लड्यौँ, बिचमा यत्रो वर्ष हरायौँ। अब त 4-5 दिन आनन्दले यहीँ बस्ने हो, 4-5 दिन होइन, 1-2 महिनै बस्ने हो।
होइन होइन प्रभु, आज्ञा दिनु।
सुशीला एक्लै चाहिँ प्रभु मेरै मार्ग हेरेर बसिरहेकी छु, मलाई आज्ञा दिनुहोस्
ए अब हुन्छ मित्र, मैले त बस्नुहोस् भनेकै हो, अब हजुरको इच्छाले जानै खोज्नुहुन्छ नि त भने अब मैले रोकेर नै के सक्छु र, खै रोक्नै सक्दिनँ।
प्रभु। हजुरसँग छुट्टिन त कहाँ मन हो र प्रभु।
हुन्छ हुन्छ मित्र, जानुहोस्, फेरि फेरि भेटौँला।
यो गृहस्थ धर्ममा प्रवेश गरे पश्चात आफ्नो घर छोडेर लामो समय कुनै स्थानमा रहनु हुँदैन प्रभु।
हुन्छ, यो अलिकति बाटो खर्च, यो बाटोमा खानको लागि लिएर जानुहोस्, पैसा पनि छ, ल लिएर जानुहोस् फलफुलहरू।
प्रभु
ल ल जानुहोस् है। अब नजानुहोस् भनेको मान्नु भएन, धेरै जिद्दी गर्नुभयो, पहिल्यैदेखिको जिद्दी गर्ने बानी। ल ल रानी,
मलाई आज्ञा दिनुहोस्
ल ल, यति मात्रै होइन नि मेरो रानीहरू त, यता हेर्नु त, यहाँ बसेको सबै हुन्, 16,108 हुन्। ल सबैले दर्शन गर। हो सेवास, धेरै आज्ञाकारी छन् के। ल ल जानुहोस् है।
अनि भगवानले राम्रोसँग बिदाई गर्नुभयो सुदामालाई। अब सुदामालाई सबै भिक्षा दिनु होला इच्छा।
ल ल सुदामा जानुहोस् है राम्ररी। ल
वस्त्र माग्नु पर्यो, वस्त्र
प्रभु।
र भगवान पनि अब गद्दी बैठकतिर सवारी भयो।
प्रभु म गएँ है प्रभु।
ल ताली बजाएर भगवानलाई बिदाई गरौँ।
ए हुन्छ हुन्छ हुन्छ। ल
सुदामा ब्राह्मणलाई सबैले भिक्षा दिनु होला है, श्रद्धा राखेर।
ए सुदामा, सुदामा पाउनुहोस् एकैछिन, बाटामा चोरहरू धेरै लाग्छन्, यो बहुमूल्य चिज ल्याउनुहोस् त। हो यो पनि धेरै ओढ्नुहुन्न कि बाटा चोर, अघि फलफुल ल्याउँदाखेरि के के ल्याउँछ, मिष्टान्न ल्याउँदाखेरि चोरले चोरेको भने होइन, हो यो पनि चोर्छन्, त्यही भएर जस्तो आउनुभएको थियो त्यस्तै जानुहोस् है। ल ल राम्रै जानुहोस्, भाउजूलाई देवरले सोधेछ भनेर भन्नुहोस् है।
हुन्छ प्रभु।
ल
राम्रोसँग जानु है।
नाङ्गो वस्त्र न अर्को पनि
ए यहाँ अर्को पनि छुटेछ पख्नु। ल
हार त दिनु भएन नि।
होइन माला चाहिँ भयो छोडिदिनु, लिएर जानु है। ल त्यो चोर्दैन, त्यो फुलको हो, यो अलिक बहुमूल्य हो कि हिरा मणिले जडान भएको चिज, त्यही भएर। ल
ल अब सुदामाजी हजुरको समक्षमा आउँदै हुनुहुन्छ। भनिएको छ सुदामाजीलाई केही न केही हामीले गोप्य दान गर्यौँ भने घरमा
फेरि भिक्षा दिने भएर चामल र फलफुल दिएर गोर्गो हुन्छ, शक्ति छैन, एकदम विकनेस छ, पैसा मात्र दिनु, त्यो पनि नोटै नोट। ल
हजुरहरूलाई यो पनि निवेदन, जसले दान पुण्य गर्छ सुदामाजीलाई घरमा दरिद्रता कहिले आउँदैन भनेर बताइएको छ। त्यसकारण सबैले दान पुण्य सुदामाजीलाई केही न केही अर्पण गर्नुहोला। र मूलकर्ताहरू आइसक्नु भएको छ। अब सबैजनाले सुदामाजीलाई भिक्षा प्रदान गर्दै गर्दै अब आरतीतर्फ हामी लाग्दैछौँ। कृपया अब सबैजना उठौँ, आफ्नो स्थानबाट उठौँ। अब सुदामाजी हजुरको माझमा आउँदै हुनुहुन्छ। जो जसले दिने इच्छा गर्नुभएको छ हजुरले दिनुहोला। र कलाकार बन्धुहरूलाई जोरदार ताली बजाएर सम्मान गरिदिनु हुनुको निमित्त हार्दिक अनुरोध गर्न चाहन्छौँ। ल भन्दै अब आरती कर्ममा हामी जोड्छौँ। सबैजना अगाडि अगाडि आउनुहोला। सुदामाजीलाई भिक्षा दिँदै दिँदै सबैजना अगाडि आउँ।
सबै
ल सबैजना अगाडि आउनुहोस् त, अगाडि अगाडि आउनु होला है, सबैभन्दा अगाडि आउनु। ल सबै।
अग्निरजायत।
मिलिजुली गाओ आरती हरिको, मिलिजुली गाओ आरती हरिको, कृष्ण कन्हैयाको श्री हरैयाको, कृष्ण कन्हैयाको मुरली बजैयाको, मिलिजुली गाओ आरती हरिको, मिलिजुली गाओ आरती हरिको। कञ्चन थालियामा कपूर र बाती, कञ्चन थालियामा कपूर र बाती, पारी सब ठिक भाँति भाँति, पारी सब मिलिजुली गाउँ आरती हरिको। जानी नजानी पाप गरेको, जानी नजानी पाप गरेको, क्षमा दिनुहोस् प्रभु भुल गरेको, क्षमा दिनुहोस् प्रभु भुल गरेको, शरणमा पर्छु पाउमा हरिको, शरणमा पर्छु पाउमा हरिको। कृष्ण कन्हैयाको चिर हरैयाको, कृष्ण कन्हैयाको मुरली बजैयाको, मिलिजुली गाउँ आरती हरिको, मिलिजुली गाउँ आरती हरिको। कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धुः सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव। देवी प्रपन्नार्ति हरे प्रसीद, प्रसीद मातर जगतोऽखिलस्य, प्रसीद विश्वेश्वरि पाहि विश्वं, त्वमेश्वरी देवी चराचरस्य, त्वमेश्वरी देवी चराचरस्य।
ल आरती राखिदिनुहोस् र जल चढाउनुहोस्।
ल जल हेर्नु
जलेन शीतल
ल यो जल यसो खोलिदिनु, भुइँमा छोडिदिनु।
जल चढाइदिनुहोस्। जलेन शान्तिरोगदयः शान्तिः वनस्पतयः शान्ति विश्वे देवाः शान्ति ब्रह्म शान्तिः सर्वगुण शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि।
शान्तिरोषधयः शान्तिः वनस्पतयः।
सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखमा भवेत्। ॐ शान्तिः, ॐ शान्तिः, ॐ शान्तिः। सुशान्ति भवन्तु, सर्वारिष्ट शान्ति भवन्तु।